यदि तपाई पनि यो समयमा गल्फ कन्ट्रीमा हुनुहुन्छ, खाडी मुलुकमा हुनुहुन्छ भने साथीहरू तपाईहरुको लागि यो भिडियो अत्यन्तै आवश्यक छ र जानकारीमूलक पनि छ। कतिपय साथीहरूलाई त थाहा हुन सक्छ र कतिपयलाई थाहा नहुन सक्छ। मैले यहाँ देखेको छु, देख्ने गर्छु, धेरै साथीहरूलाई यहाँ थाहा नभए जस्तो लाग्छ मलाई। र कुरा के हो भने जुन अहिलेको अवस्था छ, जुन इरान, इजरायल अनि अमेरिकाको जुन अहिलेको कन्डिसन छ र इरानले गल्फ कन्ट्रीहरूमा अमेरिकन बेसहरूमा जुन स्ट्राइकहरू गरिराखेको छ र त्यो कुराहरूलाई चाहिँ हामीले अहिले देखिराखेका छौँ र गल्फ कन्ट्रीमा जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूले देख्नु भएको छ है। र यो देखे तापनि तपाईहरूले चाहिँ के गर्नु हुँदैन भने तपाईहरूले चाहिँ त्यो घटनाहरूको त्यो भिडियोहरू बनाएर हैन, फोटोहरू खिचेर सामाजिक सञ्जालमा तपाईहरूले अपलोड नगर्नुहोला। किनभने यो मेरो रिक्वेस्ट हो, तपाईहरूलाई एउटा सुझाव पनि हो र एउटा जानकारी पनि हो। किनभने यहाँ चाहिँ कानुन एकदमै कडा हुन्छ, कानुनको पालना सबैले गर्नुपर्ने हुन्छ र कानुनमा चाहिँ त्यस्तो घटनाहरूलाई चाहिँ बाहिर चाहिँ फ्लास गर्ने अनुमति छैन है। अनाधिकारिक जसलाई अथोरिटी छैन त्यस्ताले चाहिँ यो घटनाहरूको विवरणहरू मतलब त्यस्तो फोटो भिडियोहरू अपलोड गरेर सञ्जालमा फैलाउने काम गर्न पाइँदैन। त्यो गरे बापत कारबाही हुन्छ। त्यो भएको हुनाले तपाईहरू आजै सचेत हुनुहोला है। किनभने त्यस्तो घटनाहरूले अफवाह फैलाउन सक्छ हैन, झन् मानिसहरूलाई हैन अझै अलिकति डर त्रास देखाउन सक्छ हैन, उत्पन्न गराउन सक्छ। त्यो भएको हुनाले चाहिँ तपाईहरू चाहिँ एकदमै होसियार हुनुहोला। मैले देख्छु यहाँ मान्छेहरूले हैन त्यस्तो घटनाहरू हुँदा बित्तिकै पुरा मोबाइल ठडाएर हैन, भिडियो बनाएर लाइभहरू खिचेर हैन, लाइभहरू गरेर अनि के भन्छ फोटोहरू खिचेर फेसबुकमा धेरै अपलोड गरेको देख्छु साथीभाइहरूले विदेशबाट हैन। त्यस्तो काम चाहिँ तपाईहरूले आजै बन्द गर्नुहोला। भएको छ, अपलोड गर्नु भएको छ भने पनि तपाईहरूले आजै डिलिट गरिहाल्नु होला हैन। त्यस्तो कामहरू नगर्नुहोला, यो पछि पछुताउने काम हुन सक्छ। त्यो भएको हुनाले आजै सजग रहनुहोला है। र हालसालै अस्थायी रूपमा चाहिँ एयरपोर्टहरू बन्द भएको छ, खाडी मुलुकको एयरपोर्टहरू हैन, गल्फ कन्ट्रीको एयरपोर्टहरू बन्द भएको छ। र जतिजना नेपाल जाँदै हुनुहुन्छ हैन, आफ्नो आफ्नो कन्ट्रीमा जाने प्रोसेसमा हुनुहुन्थ्यो हैन, तयारीमा, तपाईहरूले वेट गर्नुपर्ने हुन्छ। र नेपालबाट जतिजना भिजा लागेर टिकट काटेर तपाईहरू युएईमा अथवा गल्फ कन्ट्रीमा आउँदै हुनुहुन्थ्यो भने, रोकिएको हुनुहुन्थ्यो भने अझै तपाईहरूले वेट गर्नुपर्ने हुन्छ। र तपाईहरूले चाहिँ कहिले खुल्छ त्यो हिसाबले हैन आफ्नो मेन पावरहरूलाई, आफ्नो एजेन्टहरूलाई तपाईहरूले कन्ट्याक्ट गरिराख्नुहोला, सम्पर्कमा रहिरहनुहोला है। र खुल्यो भने है, सायद खुल्ला, अब ढिलो चाँडो हैन खुलिहाल्छ। त्यो सधैँभरि रहिरहने कुरो, तनावको कुरो त होइन हैन। यो एक दिन न एक दिन खुलिहाल्छ, ढिलो चाँडो खुलेपछि तपाईहरूले फेरि आउन सक्नुहुन्छ हैन। र नआत्तिनु होला। विशेष गरी म धेरै साथीभाइहरू यहाँ आत्तिएको देख्छु हैन। कतिपयले त आत्तिएर खाना पनि खाएनन् रे, त्यसै भोकै सुत्यो रे भन्ने सुन्छु। तपाईहरू नआत्तिनु होला, आत्तिनु पर्ने केही कुरा छैन हैन। किनभने डाइरेक्टली हैन यो पब्लिक एरियामा त्यस्तो क्षतिहरू मतलब त्यस्तो आक्रमणहरू भएको छैन। त्यो भएको हुनाले नआत्तिनु होला तपाईहरू। मेन कुरो आत्तिनु हुँदैन है, तर होसियारी चाहिँ रहनुपर्छ तपाईहरू। जस्तै गभर्मेन्टले हैन अलर्टहरू आफ्नो आफ्नो मोबाइलमा अलर्ट सेन्ड गर्छ हैन, अलर्ट साइरन हैन, आफ्नो मोबाइलमा म्यासेजहरू आउँछ, के के भनेको छ, के गर्नुपर्छ भन्ने कुराहरू तपाईहरूले त्यहाँ चाहिँ पढेर पनि तपाईहरूले अपनाउन सक्नुहुन्छ हैन। अलिकति सेफ्टी सेल्टरहरूतिर हैन, बङ्करहरूतिर हैन, अलिकति सुरक्षित ठाउँहरूमा तपाईहरूले आफ्नो योजना चाहिँ मतलब आफू बस्ने चाहिँ सुरक्षित योजना चाहिँ तपाईहरूले अपनाउनु पर्ने हुन्छ है।
अनावश्यक बाहिर ननिस्किनु होला है। अनावश्यक बाहिर निस्किनाले अस्ति त्यस्तै घटनाहरू हुन सक्छ हैन। जस्तै माथि आकाशमै ब्लास्ट भए पनि त्यसको अवशेषहरूले लाग्न सक्छ। त्यो भएको हुनाले बाहिर निस्किने काम पनि नगर्नु होला सकेसम्म। इमर्जेन्सी अत्यावश्यक कामहरू हैन, त्यो बाहेक तपाईहरू बाहिर ननिस्किनु होला भन्न चाहन्छु। हुन्छ साथीहरू, यो सानो जानकारी थियो मेरो हैन, किनभने कतिपय साथीहरूलाई यो चाहिँ थाहा नहुन सक्छ हैन। कतिपय साथीहरूलाई थाहा हुन्छ, पुरानो साथीहरूलाई त, तर पुरानोहरू पनि मैले हेर्दाखेरि त्यस्तै देखेँ हैन। किन भन्दा त्यो कुनै नियम कानुनलाई पनि थाहा नगरेर उल्लङ्घन गरेर त्यस्तो भिडियोहरू बनाएर अपलोड गरेको पनि देखियो, तर चाहिँ फेसबुकहरूमा। तर चाहिँ त्यस्तो नगर्नु होला। तपाईँ नयाँ साथीहरू हुनुहुन्छ अथवा नयाँ पुरानो सबैले पनि, नयाँलाई त थाहा नहुन सक्छ, पुरानोलाई त थाहा हुन्छ हैन। त्यो भएको हुनाले नयाँ साथीहरूलाई पनि सम्झाउनु होला, यस्तो नगर्नु उस्तो नगर्नु भनेर तपाईँहरूले पनि सम्झाउनु पर्ने हुन्छ है। हुन्छ साथीहरू, अरू भिडियोमा फेरि हामी भेट्नेछौँ। आजको यो जानकारीमूलक भिडियो my security ब्लगको तर्फबाट तपाईँहरूको लागि हो। यो अलिकति यो कुराहरूलाई तपाईँहरूले ध्यान दिनुहोला है, रुल्स रेगुलेसनलाई फलो गर्नुहोला भन्न चाहन्छु। हुन्छ साथीहरू, सबैलाई धन्यवाद छ अनि गोर्खे सलाम छ भन्न चाहन्छु।